नमस्कार, हाम्रो युट्युब च्यानल ज्योतिष दर्पणको माध्यमबाट संसारभरबाट हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। म ज्योतिष निर्मल पौडेल। दर्शकवृन्द, तपाईलाई हामीले विभिन्न प्रकारका जानकारी दिने क्रममा आज मैले एउटा असाध्यै महत्त्वपूर्ण विषयमा जानकारी गराउन गइरहेको छु। हाम्रो आजको प्रमुख जानकारीको शीर्षक रहेको छ प्रशस्त मात्रामा अहिलेका जुन मान्छेहरू धेरै आर्थिक सम्पन्नता खोजिरहेका छन्, धन कसरी बचाउन सकिन्छ भनेर धेरैजना लागि परेको अवस्थामा आज मैले धनलाई कसरी बचाउन सकिन्छ अथवा आर्थिक सम्पन्नताको योग कसरी बन्दछ र पैसा बचाउने उपाय के छ भन्ने विषयमा केही धार्मिक विश्वासहरू र धार्मिक टिप्सहरू रहेका छन्, जुनले तपाईँको कमाएको पैसालाई चाहिँ असाध्यै राम्रो तरिकाले स्थिर लक्ष्मी भन्छ भनेको स्थिर रूपमा तपाईसँगै रहिरहोस्, असाध्यै धेरै लक्ष्मीको बास होस् भनेर कस्ता प्रकारका टिप्सहरू अपनाउन सकिन्छ, असाध्यै महत्त्वपूर्ण टिप्सहरू आज मैले तपाईँलाई प्रवाहित गर्दैछु। र यसै गरी तपाईँको आर्थिक सम्पन्नता र तपाईँको जुन राम्रो जीवनको लागि सुखमय जीवन व्यतीत गर्नका लागि तपाईँको घरको जग्गालाई वास्तुशास्त्रले विशेष रूपमा हेरेको हुन्छ। यदि तपाईँले घर बनाउनु भएको जग्गा नै पवित्र छैन, त्यो जग्गामा अशुद्धता छ, त्यो जग्गामा दोष छ भने तपाईँले जति कमाए तापनि तपाईँको पैसा नबच्ने हुनाले तपाईँ हैरान भइराख्नुपर्छ। किनभने पक्कै पनि तपाईँको धन संरक्षण गर्ने ठाउँ, तपाईँ बसेर कमाउने ठाउँ, तपाईँले आनन्द लिने ठाउँ भनेको तपाईँको घर हो। तसर्थ तपाईँको घर बन्ने ठाउँको जग्गा अति उत्तम हुनु जरुरी छ। र यसै गरी तपाईँले घर बनाउने ठाउँको पूर्वपट्टिको दिशामा तपाईँको जग्गामा कुनै पनि ठाउँमा ठुलो रुख छ भने त्यो धन नाश गर्ने योग रहने गर्दछ। तसर्थ सबभन्दा पहिला आफ्नो घरबाट पूर्वतिरको साइडमा यदि कुनै ठुलो रुख छ भने त्यो रुखलाई तपाईँले तुरुन्त हटाउनु होला, किनभने त्यसबाट पैसा नोक्सान हुने योग, तपाईँले जति कमाए तापनि घरमा पैसा नबस्ने, तपाईँको साथमा लक्ष्मीको वास नहुने योग बन्ने हुनाले त्यस्ता रुखहरूलाई तपाईँले तुरुन्तै फ्याँकिदिनु होला। र दोस्रो कारण छ, यदि तपाईँ प्रशस्त मात्रामा पैसा जम्मा गर्न चाहनुहुन्छ, धन बचाउन चाहनुहुन्छ र आर्थिक सम्पन्नतामा अगाडि बढ्न चाहनुहुन्छ भने दोस्रो उपाय तपाईँले आफ्नो घर भएको कम्पाउन्डमा कहिल्यै पनि पिपलको वृक्षलाई नरोप्नु होला। किनभने तपाईँले आफ्नो कम्पाउन्ड बाहिर सुरक्षित ठाउँमा पिपलको रोपण गर्नाले धन बढे तापनि तपाईँले आफ्नो घरकै कम्पाउन्डभित्र पिपलको वृक्ष सार्नुभयो भने पक्कै पनि पिपलमा धर्मशास्त्रको के मान्यता छ भने शनिबारको दिन बिहान बाहेक अन्य बार दरिद्रीको वास हुने भनेर पनि शास्त्रले बताएको हुनाले आफ्नो घरको कम्पाउन्ड भएको ठाउँमा पिपलको वृक्षलाई राख्नु पनि धननाश हुने योग बन्ने गर्दछ। तसर्थ तपाईँले आफ्नो कम्पाउन्डमा पिपलको वृक्षलाई कम्पाउन्डमा अथवा तपाईँको घरमा छतमा कहीँ उम्रेको छ भने पनि त्यसलाई अन्यत्र सार्नु होला। यो दोस्रो उपाय। र तेस्रो उपाय के छ भने तपाईँले यदि आफ्नो घरको मूल ढोकालाई अँध्यारो कुनामा राख्नुभएको छ भने, किनभने तपाईँको घरको ढोकालाई लक्ष्मी बस्ने ठाउँ भनेर पनि चिनिन्छ। तसर्थ तपाईँले आफ्नो घरको मूल ढोकामा सधैँ उज्यालोपना राख्नुपर्ने हुन्छ। तपाईँले सक्नुहुन्छ भने सानो लाइट रातभरि बाल्नुहोला, किनभने तपाईँको घरको मूल ढोकामा यदि उज्यालो छ, सफा छ र ढोकामा गोबरको टीका लगाइएको छ भने त्यस्तो घरमा लक्ष्मी बस्न असाध्यै रुचाउने हुनाले तपाईँले यदि पैसा बचाउन चाहनुहुन्छ भने आफ्नो घरको मूल ढोकालाई असाध्यै राम्रो तरिकाले सरसफाइ गरेर गाईको गोबरको टीका लगाएर तपाईँले रातभरि बल्ने सानो बल्ब बालेर छोडिदिनु होला। तपाईँको घरमा आर्थिक लक्ष्मीको वास पूर्ण रूपमा हुनेछ। र यसै गरी अर्को उपाय छ, यदि तपाईँको घरमा पति र पत्नीबीच झैझगडाहरू भइरहेको छ अथवा तपाईँ श्रीमान श्रीमती कल झगडा गर्नुहुन्छ भने पक्कै पनि अरू समयमा गरेको कल झगडाभन्दा साँझमा र बिहानमा यदि श्रीमान श्रीमती बिचमा झैझगडा भयो भने त्यस्तो घरमा धन नाश हुने निश्चित छ। तसर्थ तपाईँ सकेसम्म श्रीमान श्रीमती मिलेर बस्दाखेरि धनको लाभ असाध्यै धेरै हुने गर्दछ। सकेसम्म कुनै पनि समयमा झगडा गर्न हुँदैन, तर साँझ र बिहानको समयमा यदि श्रीमान श्रीमतीको बिचमा मनमुटाव भयो भने अवश्य पनि तपाईँको घरबाट लक्ष्मी बाहिरिनेछन्। तसर्थ लक्ष्मीलाई बचाउने अर्को उपाय, श्रीमान श्रीमती बीचको झै झगडा पनि अन्त्य गर्नुपर्छ। र यसै गरी अर्को एउटा असाध्यै महत्त्वपूर्ण उपाय के छ भने जुन व्यक्तिले आफ्नो घरमा उठेर पहिला दैलो लिप्ने भनेर पहिला पहिला गाउँघरमा दैलो लिपेपछि लक्ष्मी आउने भन्ने चलन पनि थियो। अहिले तपाईँका ठुल्ठुला घर होलान्, घरमा प्लास्टर भएको होला, दैलो नलिपे तापनि तपाईँले आफ्नो घरको पहिला ढोकालाई चाहिँ पखालेर सफा गर्नुहोला। बिहान बिहान ढोकाको अगाडिपट्टि पखाल्नाले, आफ्नो पिँढीलाई पखाल्नाले, आफ्नो आँगनलाई पखाल्नाले प्रशस्तै मात्रामा धन स्थिर रहने योगहरू बन्ने हुन्छ। तसर्थ तपाईँले ढोकाको अगाडिपट्टि सधैँ सफा राख्नुहोला। र यसै गरी अर्को धननाश हुने योग के छ भने तपाईँले आफ्नो घरको मूल ढोकाको अगाडिपट्टि चप्पल राख्ने ठाउँ बनाउनु भएको छ भने तत्कालै त्यो ठाउँलाई परिवर्तन गर्नुहोला। घरको अगाडिपट्टि चप्पल राख्दाखेरि यदि कारणवश त्यो चप्पल उल्टो भयो भने तपाईँलाई असाध्यै धेरै धनको नोक्सान हुने योग बन्दछ। तसर्थ वास्तु विज्ञानमा आधारित रहेर हेर्दाखेरि घरको मूल ढोकाको साइडतिर चप्पल राख्ने ठाउँ बनाउनु असाध्यै धन नाशको योगमा रहने गर्दछ। र यसै गरी तपाईँको घरको मूल गेटबाट प्रवेश गर्ने ठाउँमा अथवा तपाईँको घरको ढोका रहेको साइडतिर यदि तपाईँले काँडादार फुलहरू रोप्नु भएको छ भने त्यसबाट पनि तपाईँलाई प्रशस्तै मात्रामा धन नाश हुने, जति कमाए तापनि घरमा नअडिने र तपाईँले कमाएको धनबाट केही प्रतिफल कार्यहरू हुन नसक्ने अवस्था रहने गर्दछ। तसर्थ तपाईँले आफ्नो घरको अगाडिपट्टिको साइडमा कुनै पनि काँडादार फुलहरू अथवा कुनै काँडा हुने जुन वनस्पतिहरूको रोपण चाहिँ नगर्नुहोला। र यसै गरी लक्ष्मीलाई बचाउने अर्को उपाय के छ भने यदि तपाईँले सायङ्कालमा र प्रातःकालीन समयमा तपाईँले सम्भोग गर्नुभयो भने प्रातःकाल र सायङ्कालको सम्भोगबाट त्यस घरमा अलक्षिणको वास हुन्छ भन्ने शास्त्रको मान्यता रहेको छ। तसर्थ तपाईँले बिहान र साँझको समयमा कहिल्यै पनि सम्भोग नगर्नुहोला। यदि तपाईँले बिहान र बेलुकाको समयमा सम्भोग गर्नुभयो भने प्रशस्तै रूपमा धन नाश बन्ने योग हुने हुनाले तपाईँले त्यसलाई चाहिँ रोक्नुहोला। यदि तपाईँले प्रातःकाल र सायङ्कालमा भगवानको चिन्तन गर्नुभयो, राम्रो कार्यमा लाग्नुभयो, सम्भोग आदि कार्यलाई तपाईँले वर्जित गर्नुभयो भने तपाईँले कमाएको धन सम्पत्ति प्रशस्तै मात्रामा तपाईँमा अडिनेछ। र यो सँगसँगै अब एउटा अन्तिम तपाईँको वास्तु टिप्स धन बचाउने उपायमा के छ भने तपाईँले नियमित रूपमा आफ्नो घरको मूल ढोकाको दुई साइडमा तपाईँले दुईवटा कलशमा जल भरेर राख्नुहोला र त्यो जलमा एक एकवटा तुलसीको पात राख्नुभयो भने तपाईँका प्रशस्तै मात्रामा धन कमाउने योगहरू वृद्धि भएर जाने योग रहेको हुन्छ। यो त भयो तपाईँले धनलाई कसरी बचाउने भन्ने विषयमा अथवा पैसा कमाउने सजिलो उपायको विषयमा मैले यहाँलाई जानकारी गराएँ। र दर्शकवृन्द, तपाईँले हामीलाई देश विदेशबाट यसरी हेरिराख्दाखेरि मैले विभिन्न प्रकारका ज्योतिष र वास्तुसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू यहाँहरूलाई गराइ नै रहेको छु र तपाईँले हामीलाई पक्कै पनि हामीलाई धेरैजनाले फलो गरिराख्नु भएको छ र तपाईँ पनि हाम्रा यस्ता भिडियोसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानल ज्योतिष दर्पणलाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई सेयर गरिदिनु हुन अनुरोध गर्दै म निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।